अहिले चाहिँ हामी यो बाटो हेर्दै हेर्दै जाँदैछौँ। यहाँनिर यो बाटोको लागि अहिले कति अलिक पैसा नपुगेको कारणले डोनेसन उठाउँदै यसरी बनाउनु हुँदै रहेछ यहाँनिर। अनि सबैजनाले सहयोग गरिदिनु होला यहाँनिर यो बाटोमा है। अनि अहिलेको जमानामा थोरै धेरै नै हुन्छ है। थोरै यहाँ चिया नास्ताको लागि मात्रै म यहाँले अलिकति पैसा यसो डोनेसन गर्दैछु उहाँलाई, हेर्नु होला।
बाटोको लागि।
ल, यो बाटोको लागिलाई हेर्नु होला।
तपाईँहरूले पनि सक्दो गर्नु।
तपाईँहरूले पनि सक्दो यसरी सहयोग गर्नुहोला। यदि सक्नुहुन्छ भने सहयोग गर्नुहोला, नसकेमा पनि यसरी तपाईँले आएर भए पनि यसो सघाइदिनु होला। त्यही मात्रै भन्नुभयो भने ठुलो हो है।
श्रमदान।
यहाँनिर अनि 1, 2, 3, 4, 5, यहाँ 5000 चाहिँ उहाँलाई चिया नास्ताको लागिलाई मैले यहाँ अलिकति भए पनि सहयोग गरेको छु। हेर्नुहोला तपाईँहरू सबैजनाले, तपाईँहरूले पनि यसरी नै सहयोग गर्नुहोला है भन्ने मेरो चाहिँ यो योजना है। ल लिनुहोला तपाईँले है त। मेरो यो अब यति नै, मैले चाहिँ यति नै सकेँ। तपाईँलाई यति यति भए पनि धेरै। अब के भन्नु, अब मैले यो चाहिँ चियाको लागि तपाईँलाई चिया नास्ता यहाँ काम गर्नेलाई चिया नास्ताको लागि मैले यो बाटोको लागिलाई यहाँनिर उहाँलाई थोरै भए पनि यसरी सहयोग गर्नुमा सफल भएँ है।
सबैले नि यस्तो थोपा थोपा।
हुन्छ, हस् त, यति नै।
हस्।
आउँदो दिनहरूमा यसरी सबैजना सानो गाडी ठुलो गाडी यसरी कुद्नु सफल हुन्छ है। तपाईँहरू पनि कुद्नुपर्छ, गाडीमा हिँड्नुपर्छ गाउँठाउँको ठाउँमा। यसरी सरकारले अनि यसरी वडाले बजेट एकदम थोरै थोरै दिन्छ, अनि बजेट त पुग्दै पुग्दैन र भए पनि अब सबै गाउँको मान्छेले मिलेर अनि बजेट नपुगेर यसरी काम अड्किरहेछ है।
बजेट नपुगेरै काम अड्किरहेछ।
अलिअलि यसरी डोनेसन उठाउँदै भए पनि यसरी काम गर्नुमा सफल हुनु भइरहेछ, हेर्नुहोला। अनि यहाँ परबाट खोलाबाट यहाँसम्म यसरी ढुङ्गाहरू गिराउनु हुँदैछ। ढुङ्गा गिराएर यहाँनिर सोलिङ गर्नु गइरहेको छ। यहाँनिर पुरा हिलो छ, मान्छे हिँड्ने अवस्था पनि छैन, हेर्नु होला। स्थानीय सरकारको पनि एकदमै ध्यान जाओस् है यस्तो कुरामा चाहिँ। तपाईँहरू सबैजनाले आउँदो दिनहरूमा तपाईँ यहाँ गाउँठाउँमा घुम्ने मात्रै होइन, यसरी तपाईँ भोट माग्नु आउने मात्रै होइन, यहाँनिर बाटो के हुँदैछ, यहाँको जनतालाई कस्तो छ भनेर सोधपुछको लागि पनि आउनुपर्छ यसरी होइन। अब फेरि पनि चुनाव आउँदैछ, हेर्नु होला। तपाईँहरू पनि आएर यसरी ध्यान दिनु होला यहाँनिर के कसो हो होइन। अब पैसाहरू पुग्छ पुग्दैन यस्तो होइन, तपाईँहरूले पनि निगरानी गर्नुपर्छ। ल यहाँनिर यसरी एकदमै अब यो पैसा नपुगेर काम रोकिनु भनेको त ठुलो कुरा हो यो त, हेर्नु एकदमै लाजै मर्दो कुरा हुन्छ। यसरी बिचराहरूले पैसा अलिअलि अलिअलि डोनेसन गर्दै भए पनि अनि यसरी बनाउनु हुँदैछ, हेर्नु होला। हाम्रो लाली खर्कामा है, यो चाहिँ लाली खर्काको हो, यो चाहिँ 2 नम्बर वडा नम्बर 2 को, हेर्नु होला। सूर्योदय नगरपालिका वडा नम्बर 2, हेर्नु होला। यहाँनिर अब यहाँसम्म ल्याउनुलाई निकै गाह्रो छ, यहाँसम्म चाहिँ जोडिनु पर्ने रहेछ बाटो चाहिँ सोलिङ गरेर। ल हेर्नु होला, हेर्नु होला है, यो चाहिँ लाली खर्काको बाटो यस्तो बिजोग छ है, आम्मामा। हेर्नु होला स्थानीय सरकारहरू अन्त वडा अध्यक्षहरू हेर्नु होला है सबैजनाले यसको चाहिँ एकदमै तपाईँहरूले पनि ध्यान दिनु होला है। आउँदो चुनाव आउँदैछ, बाटो चाहिँ बिजोग छ, मान्छे पनि हिँड्नु गाह्रो रहेछ यो बाटो त। आम्मामा। चाहिँ पशुपति नगरबाट चाहिँ आज चाहिँ हामी तल लाली खर्का झर्दैछौँ, हेर्नु होला। हेर्नु होला, सानो सामाजिक कार्यको लागि हामी झर्दैछौँ। त्यो आज चाहिँ साउन महिनामा चाहिँ घाम पुरा लागेर चाहिँ हामी छाता ओढेर आज गाउँतिर जाँदैछौँ। कहाँ भन्नुहुन्छ भने हामी लाली खर्का पशुपति नगर लाली खर्का झर्दैछौँ है आज चाहिँ। ल हेर्नु होला। ओ यो हेर्नुहोस् त लाली खर्काको बाटो के बाटो हो यस्तो, आमा यस्तो पनि बाटो हुन्छ, यस्तो हिलो हेर्नु त आमामामा। यो चाहिँ
सोलिङ गर्नुपर्ने ठाउँमा चाहिँ सोलिङ छैन।
अनि यो सोलिङ गर्ने ठाउँमा चाहिँ सोलिङ छैन, हेर्नु त आमामामा। यति बिजोग छ गाउँघरको जनताहरूलाई सास्ती। यो चाहिँ स्थानीय सरकारले एकदमै ध्यान दिनुपर्छ है। हेर्नु होला, चुनावमा मात्रै घुमेर हुँदैन, हेर्नु होला। भोट माग्नुलाई मात्रै गाउँ घुमेर चाहिँ हुँदैन है, हेर्नु होला। यो चाहिँ एकदमै ध्यान दिनु होला तपाईँले। फेरि एकचोटिमा यो माघ पुसको जाडोले मात्रै जाडो जाँदैन, फेरि पनि आउँछ जाडो, हेर्नु होला। यो चाहिँ लाली खर्का जाने बाटो, यो पशुपति नगरदेखि सिधा उँधो लाली खर्का जाने बाटो हो यो चाहिँ। ल हेर्नुहोस् त बाटो चाहिँ यस्तो डेन्जर छ कि तपाईँहरूले एकदमै ध्यान दिनुहोस् है। यो चाहिँ मान्छे बिरामी हुन्छ, मान्छे गाडी कुद्दैन, हेर्नु होला। चुनावमा मात्रै तपाईँहरू टुइँ टुइँ घुमेर त कहाँ भयो त नि। यो चाहिँ पशुपति नगर देख्न सकिन्छ हामी चाहिँ यहाँनिर चाहिँ माथि पशुपति नगर। यो चाहिँ ठाउँ ठाउँमा चाहिँ सोलिङ गरेकै छ हो। अलिकति हामी चाहिँ पशुपति नगर पनि हेर्दै हेर्दै ओह्रालो झर्दैछौँ। यहाँनिर हामीले तल लालीखर्क जाँदैछौँ, एकदम पछाडिसम्मै पुग्नेछौँ, हेर्नु होला। खेतबारी हो कि बाटो हो यो? यो चाहिँ पौदामबाट हिँड्दै जाने बाटो, हेर्नु होला। यो पनि स्थानीय सरकारले एकदम ध्यान दिनु होला, हेर्नु होला। गाउँघरमा, गाउँघरतिर पनि हेर्नुपर्छ है, हेर्नु होला है। एकदमै मैले चाहिँ एकदमै बाटोहरू चाहिँ एकदमै खत्तमै लाग्यो मलाई। अहिले हामी चाहिँ लालीखर्कतिर झर्दैछौँ। बारी जाँदै हुनुहुन्छ? ल ल ल, एकदमै रमाइलो, यस्तो हुनुपर्छ नि त हो। ठाउँ ठाउँ चाहिँ राम्रै छ बाटो, यो नराम्रो मात्रै भन्नु खोजेको होइन, बाटो ठाउँ ठाउँ एकदमै राम्रो छ। यतिको भएमा नि भइहाल्छ गाउँ बस्तीको बाटोहरू, हेर्नु होला। पिचै हुनुपर्छ भन्ने छैन, एकदमै तपाईँहरूलाई यो चाहिँ मैले सुझाव सल्लाह दिएको मात्रै हो, हेर्नु होला। तपाईँले राम्रै काम पनि गर्नुभएको छ, नराम्रो गर्नुभएको छ भनेको छैन है। यहाँ माथितिर ठाउँ ठाउँ चाहिँ एकदमै खतम रहेछ बाटो, भन्नु खोजेको हो। अहिले चाहिँ हामी लालीखर्कतर्फ झर्दैछौँ, हेर्नु होला। यसरी हामी चाहिँ हेर्दै हेर्दै हामी ओह्रालो झर्दैछौँ। बाटो त यताबाट पनि सर्टकट रहेछ, तर चिप्लो है। घाम पनि मधुरो मधुरो लागिरहेछ, करिब करिब भयो। यो चाहिँ हाम्रो पहिल्यै बनाउनु भएको हाम्रो माइला भाइले घर यस्तो भएछ। आमामा, यो पलाएर हेर्नु त, स्याहार सुसार छैन, के गर्ने, मान्छेले लगानी मात्रै गरेर हुँदैन, हेर्नु होला है। यहाँको दृश्यहरू तपाईँलाई देखाउनु गइरहेको छु। यहाँसम्म चाहिँ सोलिङ रहेछ। अनि मान्छे नभएपछि चाहिँ घरहरू यस्तो हुँदछ है, हेर्नु होला। अब गाउँघरको घर एकदम दामी छ नि, अब के गर्नु। बाटो यस्तो छ है। टी चाहिँ एकदमै छिटो बढ्दछ है, हेर्नु होला। यत्रो अग्लो 2-3 वर्षमै यस्तो बढ्दो रहेछ। 6-7 वर्ष भयो होला हौ, 6-7, 8-10 वर्ष भयो। यत्रो छिटो बढ्दो रहेछ, आमामामामा है। है, बढेछ, हेर्नु होला।
भुल्न खोज्दा झन् याद आयो।
यो मेरो बुढीले ल्याएर रोपेको है, हेर्नु होला।
भुल्न खोज्दा झन् याद।
यहाँनिर।